तपाईँको कामको विषयमा उहाँको वचनले के भन्छ, तपाईँको कार्यको विषयमा उहाँको वचनले के भन्छ, तपाईँले बोलेको विषयमा उहाँको वचनले के भन्छ, तपाईँको यात्राको विषयमा उहाँको वचनले के भन्छ। दिन रात तपाईँ र मैले उहाँकै वचनद्वारा, उहाँकै इच्छाद्वारा, उहाँकै उद्देश्यद्वारा रात र दिन के गर्नु पर्यो? मनन गर्नु पर्यो। प्रियहरू, जीवनमा सफलता र उन्नति कसले चाहँदैन? संसारमा यस्तो मानिस कोही पनि छैन जसले सफल हुन चाहँदैन र जीवनमा उन्नति गर्न चाहँदैन। हरेक मान्छेको सफल हुने चाहना हुन्छ, हरेक मान्छेको उन्नति गर्ने चाहना हुन्छ, तर सबैको जीवन उन्नति र सफलतामा पुग्दैन। कति मान्छे बिचैमा हार मानेर छोड्छन्, कति मान्छेले चाहँदा चाहँदै पनि उनीहरू यो संसारबाट बिदा भएर जान्छन्। हो, सबै चाहन्छन् उन्नति गर्नको लागि, सबै चाहन्छन् सफलतालाई हात पार्नको लागि, तर सबैको जीवनमा सफलता र उन्नति भनेको चाहिँ नहुन पनि सक्छ। किनभने सबैको जीवन उन्नति र आशिषमय बन्नको लागि उसले त्यसको तरिकालाई जानेको पनि हुनुपर्छ। त्यही भएर आज म तपाईँलाई बिब्लिकल रूपमा, बाइबली आधारमा हामी कसरी सफल हुन सक्छौँ र हामी कसरी उन्नति हासिल गर्न सक्छौँ भन्ने कुरालाई म यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु। I hope, म विश्वास राख्छु यो वचनले, यो भिडियोले तपाईँलाई निश्चय नै उत्साहित बनाउनेछ भन्ने मैले आशा राखेको छु। आउनुहोस् प्रिय, अगाडि बढौँ। हामी धेरैचोटि उन्नति हामी चाहन्छौँ, सफलता चाहन्छौँ। तपाईँ सफलताको लागि प्रार्थना गर्नुहुन्छ, उन्नतिको लागि प्रार्थना गर्नुहुन्छ र जीवनमा जे चाहनु भएको छ त्यसको लागि प्रभुसँग पुकारा गरिराख्नु भएको छ, प्रभुसँग मागिराख्नु भएको छ, तपाईँ सङ्गति पनि गइराख्नु भएको छ, बाइबल पनि पढिराख्नु भएको छ, तर खोइ फेरि उन्नति भएकै छैन, खोइ सफल हुनै सक्नु भएको छैन। अनि तपाईँलाई लाग्छ अब म बाइबलै पढ्न छोड्छु, तपाईँलाई लाग्छ अब म सङ्गति नै जान छोड्छु, तपाईँलाई लाग्छ अब म प्रार्थनै गर्न छोड्छु, मैले यत्रो सङ्घर्ष गरेँ, यत्रो समय मैले मेहनत गरेँ, तर त्यसको फल मैले प्राप्त गर्न सकिनँ भन्ने तपाईँलाई धेरैचोटि महसुस हुन्छ। प्रिय, यही कुरा मेरो जीवनमा पनि भएको थियो। अनि म तपाईँलाई के भन्न चाहन्छु भने आज म उत्साह दिएर भन्न सक्छु, आज म यो कुरा सिरियसली स्योर रूपमा म तपाईँलाई बताउन सक्छु कि उन्नति र सफलता चाहिँ परमेश्वरको हातमा छ। यो चाहिँ तपाईँको बसको बात होइन। तपाईँ जस्ट मेहनत, जस्ट तपाईँले कोसिस गर्नु जरुरी छ, तपाईँले मेहनत गर्नु जरुरी छ। प्लस मेहनत र कोसिसले मात्र हुँदैन, तपाईँ र म उहाँप्रति फेथफुल हुनु पनि एकदमै जरुरी छ। बाइबल यहोशूको 8 पदले यसरी भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। प्रिय, यहाँनिर तपाईँ र मैले जसै पढ्दाखेरि के थाहा पाउन सक्छौँ भने परमेश्वर आफ्नो वचनमा स्पष्ट भन्नुहुन्छ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेर उहाँले यहोशूलाई स्पष्ट भन्नुभएको छ मोशाद्वारा। अब मोशाको यात्रा, मोशाको लिडरसिपको एन्ड हुन लाग्दैछ। परमेश्वरले मोशाको नेतृत्व हो, अब मोशा वृद्ध पनि भइसकेका थिए, त्यसैले गर्दाखेरि अब उनले जुन परमेश्वरको आज्ञा विपरीत कतिवटा कामहरू पनि गरे, जसको कारणले गर्दा परमेश्वरले कनान देशमा पस्न पाउने अनुमति मोशालाई दिनु भएन। अनि यसको नेतृत्वको लिडको जिम्मा चाहिँ अब यहोशूले प्राप्त गर्दैछन्। अनि त्यही समयमा परमेश्वर भन्नुहुन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट हट्नु हुँदैन अनि त्यसमाथि तैँले दिनरात ध्यान गर्नुपर्छ र जुन व्यवस्थामा लेखिएको कुरा चाहिँ तैँले होसियारी साथ पालन गर्नुपर्छ भनेर परमेश्वरले यहोशूलाई मोशाद्वारा स्पष्ट आज्ञा र जानकारी है दिनुहुँदछ। हामीले यहाँ यही कुरा थाहा पाउन सक्छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, पहिलो स्टेप यदि हामी उन्नति र सफलता हात पार्न चाहन्छौँ, हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिष, प्रतिज्ञा गर्नुभएको ब्लेसिङ, प्रतिज्ञा गर्नुभएको सफलता, प्रतिज्ञा गर्नुभएको उन्नति र प्रतिज्ञा गर्नुभएको हाम्रो जीवनमा उहाँले जुन योजना राख्नुभएको छ त्यो कुराहरू हाम्रो जीवनमा हामी प्राप्त गर्न चाहन्छौँ भने नि प्रिय, पहिलो स्टेप जुन यहोशूले जुन जोसमा जुन उत्साहको साथमा गरे त्यो चाहिँ परमेश्वरको आज्ञा के थियो भनेदेखिलाई परमेश्वरको वचन हाम्रो ओठबाट हट्नु हुँदैन। यहोशूको ओठबाट चाहिँ परमेश्वरको वचन हट्नु हुन्थेन। यदि ऊ उन्नतिमा जान चाहन्छ, यदि ऊ सफलतामा जान चाहन्छ भने उसको ओठबाट परमेश्वरको वचन हटेर जानु भएन। अनि यहीँबाट चाहिँ पहिलो स्टेपको उन्नतिको लागि, सफलताको लागि प्रोसेस सुरु हुँदछ। अब म तपाईँलाई एकदम गहिराईमा बताउन चाहन्छु कि अब यो ओठबाट नहटोस् भनेको के हो भनेदेखिलाई नि, तपाईँले जसै काम गर्दै हुनुहुन्छ, अब तपाईँ व्यावसायिक हुनुहुन्छ भने तपाईँले मेरो व्यवसाय फस्टाएन, मेरो व्यवसायमा आशिष आएन, मेरो व्यवसायमा समृद्धि आएन भन्दै बस्नुहुन्छ। तपाईँ सेवकाई गर्ने व्यक्ति हुनुहुन्छ भने मेरो सेवकाई फस्टाएन, मेरो सेवकाई वृद्धि भएन, खोइ परमेश्वरको इच्छा थिएन कि के हो कुन्नी, खोइ म अगाडि बढ्न सकिनँ भन्दै तपाईँ दोधारमा बस्नुहुन्छ भने नि प्रिय, अब तपाईँले सेवकाईमा केही हदसम्म जिउँदो चाहिँ तपाईँ देखिरहनु भएको छ, जिराख्नु भएको छ, तर आत्मिक रीतिले तपाईँको सेवकाईलाई चाहिँ तपाईँले तपाईँको बोलीद्वारा नै तपाईँको व्यापार र सेवकाईलाई तपाईँले के गर्न सक्नुभयो, मारिसक्नुभयो। मैले दुईवटा कुरा गरेँ, व्यापारीको कुरा र सेवकाईको कुरा। अनि यस्तै नै हुन्छ प्रिय, धेरैचोटि हाम्रो ओठमा परमेश्वरको वचन हुनु जरुरी छ। म सफल हुन्छु, म आशिषित हुन्छु, परमप्रभु मेरो पक्षमा भएर लड्नुहुन्छ, परमप्रभुले मद्वारा काम गर्नुहुन्छ, परमप्रभुले मलाई पराजय होइन विजय निकाल्नुहुन्छ। यो कुरा चाहिँ हामीले बार बार बोल्नु जरुरी छ। यो कुरा चाहिँ हामीले डिक्लेयर गर्नु जरुरी छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ, अनि मात्रै हामी खुसीले ख्रीष्टको राज्यमा जिउन सक्छौँ, खुसीले उहाँको इच्छामा हेर्न सक्छौँ, खुसीले उहाँसँग हामी सम्बन्ध अगाडि बढाउन सक्छौँ। तर पहिले स्टेपमा हामीले गर्नुपर्ने कर्तव्य नम्बर 1 चाहिँ हाम्रो ओठबाट उहाँको वचन हट्नु भएन। परमेश्वरले बोलेर संसार सृष्टि गर्नुभयो, परमेश्वरले बोलेर स्वर्ग र पृथ्वीको हरेक कुरा निर्माण गर्नुभयो। उहाँको मुखको बोलीले, उहाँले आफ्नो हातले काम गरेर मेहनत गरेर बनाउनु भएन, जस्ट मुखद्वारा उहाँले सिर्जना गर्नुभयो र सृष्टि गर्नुभयो। तपाईँ र मैले गरेको काममा नि प्रिय, एउटा प्रोसेसिङ चाहिँ पहिलो के हुन्छ भनेदेखिलाई हाम्रो ओठबाट उहाँको वचन हटेर जानु भएन। जबसम्म हाम्रो ओठमा उहाँको वचन रहन्छ तब हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि सधैँभरि उहाँको वचन हाम्रो ओठमा हुनुपर्छ। काम गर्दा, कार्य गर्दा, यात्रा गर्दा, तपाईँ जुनसुकै जग्गामा पनि तपाईँको ओठमा के हुनु पर्यो? तपाईँ र मेरो ओठमा परमेश्वरको वचन हुनु पर्यो। हाम्रो कार्य काममा पनि परमेश्वरको वचन छ, हाम्रो व्यवहारिकतामा पनि परमेश्वरको वचन छ। त्यसको लागि हामी बार बार ओठले बोल्छौँ, अरूले हुँदैन भन्छन्, तर हामी परमेश्वरको वचनद्वारा हुन्छ भन्ने घोषणा गर्छौँ, किनभने हामी राम्रो बोल्छौँ, आशिष बोल्छौँ नि। अनि यो चाहिँ सफलताको लागि पहिलो ढोका हामीले खोल्दै गरेका हुन्छौँ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, कसैले तपाईँलाई त हार्छस्, त असफल हुन्छस्, त गिर्छस्, तेरो यहाँ कुनै पनि तैँले सफलता हात पार्नु सक्दैनस् भनेर तपाईँलाई बार बार गिराउँदैछ भने तपाईँले यो नसोच्नुहोस् कि उसले तपाईँलाई, उसको कारणले गर्दा तपाईँ पछाडि हट्दै हुनुहुन्छ। तर तपाईँले के सोच्नुहोस् भने म जे गर्दैछु, म जहाँ बढ्दैछु, म अभियसली सफल हुनेछु। किनभने यो कुरा चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दा यो चाहिँ परमेश्वरको वचनद्वारा सम्भव छ, उहाँको इच्छाद्वारा मात्रै सम्भव छ। त्यसैले गर्दाखेरि हामीले पहिलो स्टेपमा ख्याल गर्नुपर्ने कुरा चाहिँ हाम्रो ओठबाट, हाम्रो मुखबाट उहाँको वचनहरू निस्किनु पर्यो। धेरै विश्वासीले उहाँको वचनै बोल्दैनन्, आफू काम गर्छन्, यात्रा गर्छन्, मेहनत गर्छन्, परिश्रम गर्छन्, तर उहाँको वचनबाट त्यो परिश्रममा, त्यो मेहनतमा आशिष उहाँको वचनबाट डिक्लेयर गर्दैनन्। त्यसैले गर्दा उनीहरूको काम धेरैचोटि सफल हुँदैन, राम्रो हुँदैन। तर प्रार्थना चाहिँ गर्छन्, वचनबाट घोषणा गर्दैनन्। त्यही भएर हाम्रो ओठमा उहाँको वचन हुनु जरुरी छ यदि हामी सफलता र उन्नति चाहन्छौँ भने। दोस्रो कुरा, अब मुखमा जसै वचन हुन्छ, दोस्रो स्टेपमा हामी जान्छौँ उन्नति र सफलताको लागि, समृद्धिको लागि र आशिषित जीवनको लागि हामीले चाल्नुपर्ने दोस्रो स्टेप भनेको चाहिँ हामीले उहाँको वचनलाई दिन रात ध्यान गर्नु, यानि कि मनन गर्नु। यसै सुन्दै हुनुहुन्छ, यदि तपाईँ जीवनमा उन्नति गर्न चाहनुहुन्छ, यदि तपाईँ जीवनमा आशिषित बन्न चाहनुहुन्छ भने, यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, उहाँको राज्यमा उहाँको इच्छाद्वारा अगाडि बढेको जीवन बाँच्न चाहनुहुन्छ भने दोस्रो स्टेपको कदम भनेको चाहिँ नि प्रिय 24/7 दिन र रात उहाँको वचनलाई मनन गर्नुपर्ने स्टेप हो। अनि यो स्टेपमा अब तपाईँले मनन गर्नुपर्छ। तपाईँले गर्नुभएको काममा उहाँको वचनले के भन्छ, तपाईँले बोल्नु भएको कुरा उहाँको वचनले के भन्छ, तपाईँले सोच्नु भएको, तपाईँले थिङ्किङ गर्नुभएको कुरामा उहाँको वचनले के भन्छ, त्यो कुरा तपाईँले रात दिन ध्यान गर्नु पर्यो। तपाईँको कामको विषयमा उहाँको वचनले के भन्छ, तपाईँको कार्यको विषयमा उहाँको वचनले के भन्छ, तपाईँले बोलेको विषयमा उहाँको वचनले के भन्छ, तपाईँको यात्राको विषयमा उहाँको वचनले के भन्छ। दिन रात तपाईँ र मैले उहाँकै वचनद्वारा, उहाँकै इच्छाद्वारा, उहाँकै उद्देश्यद्वारा रात र दिन के गर्नु पर्यो? मनन गर्नु पर्यो। मनन गरेर अगाडि बढ्नु पर्यो। जसले हामी मनन गर्छौँ, उहाँको वचनमा रहन्छौँ नि, तब त हामी आशिषित बन्न सक्छौँ। प्रिय, धेरैचोटि नै प्रार्थना हुन्छ, अध्ययन पनि हुन्छ, मुखमा वचन पनि छ, तर उहाँको वचनको विषयमा मनन हुँदैन। यो काम प्रभुले मलाई गर भन्नुहुन्छ कि भन्नुहुन्न, तर हामी गरिहाल्छौँ, त्यसैले धोका पाउँछौँ। यात्रा गर प्रभुले भन्नुभएको छ कि छैन, उहाँको वचनलाई हामी मननै गर्दैनौँ अनि हामी यात्रा गरी पठाउँछौँ। जुन बुद्धि, जुन रिलेसनसिप, जुन सम्बन्धको कुरा छ, जुन सेवकाईको कुरा छ, उहाँको इच्छा छ कि छैन मनन गर्नु भनेको उहाँको इच्छा छ कि छैन भनेर जाँच्नु हो के। सफलता र उन्नतिको लागि दोस्रो स्टेपमा चाहिँ पहिलो कुरा मुखमा वचन हुनु पर्यो। दोस्रो स्टेपमा यो काम प्रभुको इच्छामा छ कि छैन, यो सेवकाई प्रभुको इच्छाद्वारा हो कि होइन, यो यात्रा प्रभुको इच्छामा छ कि छैन, मैले बोलेको कुरा प्रभुको इच्छा यहाँ छ कि छैन भनेर तपाईँले मनन गर्नु हो। 24/7 क्या, 24 घन्टा सातै दिन चाहिँ तपाईँले के गर्ने, मेडिटेसन गर्ने। अनि जसै मेडिटेसन गर्नुहुन्छ नि, अनि परमेश्वरले तपाईँलाई ज्ञान दिनुहुन्छ गर्नको लागि या रोक्नको लागि, अगाडि बढ्नको लागि या स्टप हुनको लागि तपाईँलाई उहाँले अनुमति दिनुहुन्छ। तर त्यसको लागि 24/7 तपाईँ र मैले उहाँको वचनमा ध्यान गर्नु पर्यो, यानि कि मनन गर्नु पर्यो। धेरै विश्वासी असफल हुने, धेरै विश्वासीले उन्नतिको बाटोमा जानु नसक्नुको कारण भनेको चाहिँ दोस्रो स्टेप भनेको चाहिँ मनन। यहाँ चाहिँ मननभित्र धैर्यता नै हुन्छ प्रिय। धेरैचोटि तपाईँ धीरजी हुन सिक्नुहुन्छ। यो मनन भनेको धीरजी हुन सिक्नु पनि हो एउटा कुरा है, धैर्यता प्रकट गर्नु पनि हो। प्रभुको वचनले के भन्छ, प्रभुले कुन आवाज दिन लाग्नु भएको छ, प्रभुले के बोल्न चाहनुहुन्छ, त्यो कुरामा चाहिँ ध्यान दिने कुरा यो मनन भनेको कुरा चाहिँ। अनि उन्नति र सफलताका लागि थर्ड, तेस्रो कुरा भनेको चाहिँ अब जे कुरा हामीले मुखले बोल्यौँ, जे कुरा हामीले के गर्यौँ, ध्यान दियौँ र मनन गर्यौँ, अब त्यो कुरालाई होसियारी साथ पालन गर्ने। प्रभुले अब नगर भन्नुहुन्छ नि, जबरजस्ती त्यहाँ जानु भएन। प्रभुले अब नखा भन्नुहुन्छ भने जबरजस्ती खानु भएन। प्रभुले अब नबोल भन्नुहुन्छ भने जबरजस्ती बोल्नु भएन, किनभने प्रभुको त्यहाँ आज्ञा छैन नि त। सुन्नुहोस् है, हामीले सिकेको कुरा के हो भने आज हामी उन्नति र सफलतामा जानुको लागि पहिलो स्टेपमा चाहिँ ओठ, हाम्रो ओठद्वारा उहाँको वचन हट्नु भएन। दोस्रो स्टेप भनेको दिनरात उहाँको वचनलाई ध्यान दिनु पर्यो। तेस्रो स्टेप भनेको चाहिँ अनि जे कुरा हामीले दिनरात ध्यान दिन्छौँ र जे कुरा हामीले बोल्छौँ त्यो कुरालाई होसियारी साथ हाम्रो जीवनमा के गर्नु पर्यो, आज्ञा पालन गर्नु पर्यो, आज्ञाकारितामा हिँड्नु पर्यो। जसरी हामी आज्ञाकारितामा चल्छौँ नि, हो यो आज्ञाकारिताले मात्रै हामी उन्नति र समृद्धि र उहाँको इच्छालाई हामी हाम्रो जीवनमा स्वागत गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दा तेस्रो कुरा चाहिँ प्रिय, होसियारी साथ पालन गर्नु। आज भोलिको विश्वासीमा एउटा के कुरा हामी देख्छौँ भने परमेश्वरको वचनको डर र भय हामी देख्दैनौँ, जसको कारणले गर्दा उनीहरूले धेरैचोटि प्रभुबाट आउने सफलता, प्रभुबाट आउने समृद्धि, प्रभुबाट आउने आशिष, प्रभुबाट आउने उन्नति, प्रभुबाट आउने सम्बन्ध, प्रभुबाट आउने उहाँको दान वरदानको कुरा, उहाँको इच्छाको कुरा, उहाँको उद्देश्यको कुरा, उहाँको प्लान, उहाँको योजनाको कुरा धेरै विश्वासीले हात पार्नु सक्दैनन्। कारण किनभने उनीहरूले परमेश्वरको वचनलाई होसियारी साथ पालन नगरेको कारण, होसियारीपन त्यहाँ नदेखाएको कारण उनीहरू पछाडि परिराखेका छन्। त्यसैले गर्दा म भन्छु, यदि उन्नति चाहनुहुन्छ, जीवनमा समृद्धि चाहनुहुन्छ, अझ भनौँ जीवनमा तपाईँले गर्नुभएको हरेक काममा सफलता चाहनुहुन्छ भने, मैले तपाईँलाई अघि नै भने, पहिलो कुरा मुखबाट उहाँको वचन हट्नु भएन, दोस्रो कुरा दिनरात उहाँको वचनलाई ध्यान दिनु पर्यो, तेस्रो कुरा जुन कुरा ध्यान दिनुभयो, जुन कुरा बोल्नुभयो त्यसमा होसियारी साथ आज्ञाकारितामा बोलेको कुरा व्यवहारिकतामा हिँड्न सिक्नु पर्यो अनि अगाडि बढ्नु पर्यो। जब हामी यो तिनवटा कुरामा ध्यान दिन्छौँ, हाम्रो जीवन उन्नति र आशिषित बन्न सक्छ। मैले तपाईँलाई तिनवटा कुरा भने। पहिलो कुरा, हाम्रो मुखबाट उहाँको वचन हट्नु भएन। दोस्रो कुरा भनेको दिनरात ध्यान दिनु पर्यो। तेस्रो कुरा भनेको चाहिँ होसियारी साथ पालन गर्नु पर्यो। अनि मात्रै हामी चौथो कुरामा जान सक्छौँ, त्यो चाहिँ सफलता र उन्नति। पहिला तिनवटा स्टेप पार गरेपछि मात्रै हामी चौथो कुरामा अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवन उहाँको इच्छाद्वारा जिउन। किनभने भजन सङ्ग्रह 100 तपाईँले 19:105 नै पढ्न पाउनुहुन्छ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यदि जीवनको लागि तपाईँलाई बत्ती चाहिएको छ भने उहाँको वचन अनिवार्य चाहिन्छ। अनि हाम्रो ओठमा उहाँको वचन हुनु एकदमै जरुरी छ। अनि हामी अगाडि बढ्न सक्छौँ। हामीलाई बत्ती चाहिन्छ राति हिँड्नको लागि, उहाँको वचन बत्ती हो। अनि हामी समृद्धि र सफलता चाहिँ उहाँको वचनद्वारा देख्न सक्छौँ। यदि उहाँको वचन उज्यालो हो भने अँध्यारो म हिँडिरहेको बाटो कता छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसरी चल्नुपर्छ, त्यो बत्तीले, त्यो बाटोले मलाई तय गरिदिनेछ। त्यसैले गर्दा हामी तयार हुनुपर्छ। अनि हामीले धेरैचोटि उहाँको विरुद्धमा चल्नु हुँदैन, हाम्रो जीवनलाई उहाँको विरुद्धमा लानु हुँदैन। हामी चाहिँ आज्ञाकारितामा रहेर चल्नु सिक्नुपर्छ। त्यही भएर दाउदले भजन सङ्ग्रह 119:11 पदमा भन्नुहुन्छ नि, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रिय, उहाँको वचनलाई हामीले सुरक्षित राख्नुपर्छ हाम्रो हृदयमा। हामी सुरक्षित अगाडि बढ्न, हामी समृद्धि उन्नतिको लागि, उहाँको विरुद्धमा नजानको लागि र हाम्रो जीवनमा धार्मिकता ल्याउनको लागि हाम्रो कदम भनेको चाहिँ उहाँको विरुद्धमा पाप नगर्नुको लागि हामीले उहाँको वचनलाई हाम्रो हृदयको कुनामा, हृदयको पार्टीमा राख्नुपर्छ। जब हृदयको पार्टीमा हामी लेख्छौँ नि, हामी गलत गर्दैनौँ, हामी खराबी गर्दैनौँ, हामी डराउँदैनौँ, हामी अन्यलतामा पुग्दैनौँ, किनभने हृदयमा उहाँको वचन छ नि। त्यही वचनले हामीलाई बाटो पनि देखाउँछ, त्यही वचनले हामीलाई मार्गमा पनि अगाडि बढाउँछ, त्यही वचनले हामीलाई उन्नतिमा पनि लान्छ, त्यही वचनले हामीलाई समृद्धिमा पनि लान्छ, त्यही वचनले हाम्रो हरेक कुरामा होसियारीपना सिर्जना गरिदिन्छ, किनभने हृदयमा उहाँको वचन छ नि त। त्यसैले गर्दाखेरि मैले आज तपाईँलाई तिनवटा कुरा विशेष गरी सेयर गरेँ। यदि सफल जीवन र उन्नतिको जीवन र क्रिस्चियन जीवनमा आशिषित जीवन जिउन चाहनुहुन्छ भने तिनवटा कुरालाई जहिले पनि फलो गर्नुहोस्। उहाँको वचन हाम्रो ओठबाट कहिले पनि हट्नु हुँदैन। दिनरात 24/7 उहाँको वचनलाई हामीले मनन गर्नुपर्छ र उहाँको वचनमा जे लेखेको छ त्यसलाई हामीले होसियारीको साथमा पालन गर्नुपर्छ। यदि यो तिनवटा कुरा हामी लिएर अगाडि बढ्छौँ भने हाम्रो जिन्दगी आशिषमय, राम्रो र ब्लेसिङ भएर जानेछ। गड ब्लेस you. आजको वचनद्वारा यहाँहरूलाई प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्।